दर्शकबिन, गत शुक्रबारदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बिगुल, शिवांश च्याप्टर 1 र श्री बुकुरोले बक्स अफिसमा आज 3 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको सुरुवाती 2 दिनको बक्स अफिस कलेक्सन, साथै आज तेस्रो दिनको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र श्री बुकुरोको। सुदीप भूपाल सिंहको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रको शीर्ष भूमिकामा हामीले लक्ष्मी गिरी, आशीर्वाद बी छेत्री, निकिता आचार्य, प्रतीक राज नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्म रेजको ब्यानरमा निर्माण भएको चलचित्रमा रुबी सेनको लगानी छ। यो फिल्म गत शुक्रबारदेखि देशभरको मल्टिप्लेक्समा जम्मा 45वटा सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा नै आज आफ्नो प्रदर्शनको तेस्रो दिन जम्मा आधा दर्जन सो प्राप्त गरेको थियो। हुन त चलचित्रले प्राप्त गरेको पहिलो दिनै दर्शक तान्न सकेन र कतिपय सोहरू क्यान्सल भएका थिए। त्यसैले हिजो आधै घट्यो भने आज त झन् चलचित्रले हातमा औँलामा गन्न सक्ने मात्र सो प्राप्त गरेको थियो। चलचित्रले उसो त सुरुवाती 2 दिनमा लगभग त 2,10,000 हाराहारीको मात्रै कमाई गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज तेस्रो दिन प्राप्त गरेको आधा दर्जन सोमा पनि जम्मा 10,000 हाराहारीको कमाई गर्न सफल भएको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। चलचित्र श्री बुकुरो बक्स अफिसमा फ्लप साबित भइसक्यो। अब कुरा गरौँ चलचित्र शिवांश च्याप्टर 1 को। सन्तोष कुमार आत्रेको निर्देशन तथा अन्जान केसीको कथा रहेको चलचित्रमा भरत लिम्बूको पटकथा छ। चलचित्रका स्क्रिप्ट डाक्टर सुलक्षण भारती हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले प्रवीण खतिवडा, तेज गिरी, विकास जोशी, रुसा नेउपाने, विमला लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। अन्जान सिनेमा प्रोडक्सन हाउसको ब्यानरमा निर्माण भएको चलचित्रमा अन्जान केसी र शोभा भण्डारीको लगानी थियो। पहिलो दिन फागुनको 1 गते जम्मा 41वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा हिजो आधै सो कम गरायो भने चलचित्रले आज त झन् जम्मा हातमा औँलामा गन्न सक्ने जम्मा आधा दर्जन सो प्राप्त गरेको थियो। चलचित्रले प्राप्त सोमा पनि उता श्री बुकुरोको भन्दा पनि दयनीय स्थिति देखायो। यो फिल्मले बक्स अफिसमा सुरुवाती 2 दिनमा भने लगभग त 1.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मले आज तेस्रो दिन त बक्स अफिसमा जम्मा 5,000 माथिको मात्र व्यापार गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसक्यो। 81% भन्दा बढी हिन्दू धर्मावलम्बी बसोबास गर्ने देश नेपाल साथसाथै महाशिवरात्रिको पर्वको अवसर पारेर प्रदर्शनमा आएको चलचित्र शिवांश बक्स अफिसमा एक दिनमै हलबाट उत्रिएको भन्दै यसका निर्माता अन्जान केसीले सामाजिक सञ्जालमा गुनासो पोखेका छन्। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र बिगुलको। रमेश कोइरालाको निर्देशनमा दिनेश कोइरालाको कथा रहेको चलचित्रको शीर्ष भूमिकामा हामीले बेनिसा हमाल, नरेन खड्का, विनोद नेउपाने, रमेश बुढाथोकी, निर शाह, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। एमजीपी लिमिटेडको ब्यानरमा निर्माण भएको चलचित्रमा दिनेश कोइरालाको लगानी छ। यो फिल्म गत शुक्रबार देशभरको मल्टिप्लेक्समा 49वटा सोका साथ प्रदर्शनमा आएको थियो। यो फिल्मले पनि पहिलो दिन प्राप्त गरेको सोमा दर्शक तान्न सकेन, दोस्रो दिन सो धेरै कम भयो। फिल्मले आज त जम्मा 20-22वटा मात्रै सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सुरुवाती 2 दिनमा लगभग त 7 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन बिदा हुँदाखेरि पनि दयनीय स्थिति छ। यो फिल्मले आज प्राप्त गरेको सोमा जम्मा 60-70 हजार हाराहारीको मात्रै कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको आज तेस्रो दिनकै कमाई 1 लाख पुगेन, त्यो पनि बिदा हुँदा पनि। अब भोलिबाट झन् कस्तो हुने हो त्यो हेर्न बाँकी छ। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसक्यो भन्दा फरक नपर्ला। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हाम्रा सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका भगवान रूपी दर्शक श्रोतालाई पनि महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सम्पूर्णको परिवार तथा इष्टमित्र बन्धु बान्धवहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथसाथै आराध्य देव भगवान शिवले सबैको कल्याण गरून् भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।